हेलो हजुर, नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि एकपटक यो ब्लगमा रिक्वेस्ट स्वागत गर्न चाहन्छु। आज चाहिँ मसँग खास कन्टेन्टहरू पनि थिएन, अलिक बिजी बिजी हुनको भएको कारणले गर्दा अहिले बारी गएको थिएँ र बारीदेखि आउँदै गर्दा तपाईँहरूसँग एकछिन गफ गरौँ न त भनेर एउटा भिडियो रेकर्ड गरेको छु है। जस्ट फन फर यो चाहिँ कन्टिन्युटीको लागि मात्रै, किनभने मैले रेगुलर कन्टेन्ट भेटिनँ होइन, त्यही भएर कन्टेन्ट रेगुलर नभेटेको कारणले गर्दा कन्टिन्यू गर्नुलाई मात्रै यो भिडियो रेकर्ड गरिरहेको छु। दाउरा बोकिरहेको छु, सबै नर्मलै छ। एकोर्डिङ टु the यहाँको टेम्परेचर चाहिँ अलिक माइनस हुँदै गइरहेको छ बसन्तपुरको, र अरू सबै नर्मली ठिकै नै छ, चलिरहेको छ। देख्न सक्नुहुन्छ बसन्तपुरको view in the evening time है। अहिले यहाँको टाइम अनुसार 4, 4:30 बजेको छ र यहाँ 4:30 बजी चाहिँ बसन्तपुरको भ्यू चाहिँ यस्तो देखिन्छ। मोस्टली मान्छेहरू व्यस्तता नै हुने गर्छन् यो ठाउँमा र चिसोको कारणले गर्दा भने जति सहज हुँदैन, जनजीवन अलिकति प्रभावित नै हुने गर्छ। र सबै नर्मल्ली ठिकै नै छ, सबै राम्रै नै छ। यहाँको इन्भाइरोमेन्ट चाहिँ अलिकति कुल नै हुन्छ है, प्रायः गरेर ठन्डा नै हुने गर्छ। र मोस्टली म मेरो साथीहरूलाई के भन्न चाहन्छु भने म तपाईँहरूलाई धेरै भ्यूहरू देखाउन चाहन्छु यो ठाउँको बारेमा, धेरै धेरै भ्यूहरू देखाउनु बाँकी छ। जस्ट तपाईँहरूले फलो गरिदिनु भयो र मलाई सेयर गरिदिनु भयो, मेरो भिडियो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको भए मलाई मोटिभेटेड हुने थियो। जतिजनाले हेर्नुहुन्छ, चाहे एकजना होस् चाहे दुईजना होस्, जे जतिजना हुन्छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँ एकजनाको सपोर्ट मेरो लागि धेरै ठुलो हेल्प हुनेछ। र यो ठाउँको बारेमा धेरै भिडियोहरू देखाउनु छ तपाईँहरूलाई, जसको लागि तपाईँहरूले चाहिँ मलाई साथ दिनुपर्ने हुन्छ र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। यस जरुरी छ है। So thanks for watching my video. Then please subscribe to my channel for next video and also for motivated.